लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्गेको तर्फबाट टासी दिल्लेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को नयाँ योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 30 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको पुस 15 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे सुम्चु, अर्थात् हामीले नमखङ भनेर पनि भन्ने गर्दछौँ है। र यसलाई चाहिँ अब नमखङलाई चाहिँ औँसी भनेर पनि भन्ने गर्दछौँ है। अब यो औँसी तपाईँको सङ्गे शाक्य थुपा है, शाक्यमुनि बुद्धको दिन अथवा तिथि भनेर पनि भन्ने गर्दछौँ। अब यस दिनमा हजुरहरूले सोज्योङहरू बस्नेले धेरै राम्रो हुनेछ है, अनि व्रतहरू बस्नको निम्ति धेरै राम्रो हुनेछ। र अनि शाक्य थुपाको है, शाक्यमुनि बुद्धको मन्त्र ओम मुनि मुनि महामुनि स्वाहा भन्ने जपनहरू गर्नुभयो भने धेरै राम्रो हुनेछ है। र भन्दै अब भोलिको योगको फललाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ सछु ठेपा पर्न गएको रहेछ है। अब सछु ठेपा भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो, छु भन्नाले चाहिँ जल। अब यो माटो र जलको योग पर्न गएको रहेछ। अनि अब यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यस योगलाई हामीले यवन योग भनेर पनि भन्ने गर्दछौँ है। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योग चाहिँ राम्रो योग रहेछ। अनि यस योगमा चाहिँ कुनै पनि नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अथवा किनेर लाउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ है। कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। अनि मनोरञ्जनहरू भयो, पिकनिकहरू, पार्टीहरू, भोज भतेरहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अब हजुरहरूले यस योग पारेर चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताइएको छ है। र भन्दै अब अर्को चाहिँ अब हामीले र भन्दै अब यो तपाईँको कालो महिना भनेर अस्तिदेखि हामीले भनेको दानक दावा नाक्पो है, कालो महिना भनेर अस्तिदेखि हामीले भनेर आएको। अब यो 15 गते, अब भोलिको दिनसम्म चाहिँ अनि यो दानक रहेछ। अब भोलिको दिनदेखि चाहिँ दानक सकिँदैछ है, कालो महिना सकिँदैछ। र अब भोलिसम्म चाहिँ हजुरहरूले कुनै पनि घर सम्बन्धित, विवाह सम्बन्धित, दोकानहरू, बिजनेसहरू सम्बन्धित अनि यङ्कुहरू सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ भोलिको नम्गोलाई हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि भोलिको नम्गो चाहिँ के कस्तो पर्न गएको रहेछ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ची पर्न गएको रहेछ है। अब यो ची पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ अब यस ची पर्दाखेरि चाहिँ प्राय कुनै पनि कार्यहरू गर्न हुँदैन भनेर बताइन्छ है। अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा, सोक्सा, सेसालाई हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि नयाँ कार्य अनि शुभ कार्यहरू गर्ने बार है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो है। अनि सेसा भनेर कुनै कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न नहुने बार हो है। अब यो अब हजुरहरूले प्राय प्राय धेरै जस्तोमा जान्नुहुँदैछ है, र पनि यो हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट हो। यो हजुरहरूले राम्रोसँगले ल्हासा, सोक्सा, सेसाहरू चिन्नुहोस् होला है, कुन कुन लोको के के पर्दछ। अनि कुनै पनि कार्यहरू गर्नको निम्ति, स्याप्तेनहरू गर्नको निम्ति, कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू थाल्न नहुनको निम्ति हजुरहरूलाई यो धेरै नै चिन्न एकदमै अति नै जरुरी छ है। अब यस चिनेर अनि हजुरहरूले के कस्तो कार्यहरू गर्न हुने, नगर्नु हुने अनि हजुरहरूले गर्न सक्नुहुनेछ। र भन्दै भोलिको चाहिँ अब ल्हासा चाहिँ तपाईँको खिलो है, कुकुर वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ। र अब ल्हासा भनेको कुनै पनि अब शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। तर भन्दैमा अब भोलि दिनसम्म चाहिँ नगर्नुहोस् होला है। अब भोलिको यो 15 गतेसम्म चाहिँ नगर्नुहोस् होला है। भन्दै अब अर्को चाहिँ तपाईँको भेडा वर्ग लुग्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि यो लुग्लोले पनि कुनै पनि यङ्कु सम्बन्धी, सहको पूजा सम्बन्धित चाहिँ अनि पूजाहरू नगर्नुहोस् होला, अन्य अरू पूजाहरू चाहिँ गर्न मिल्छ है। र भन्दै अब सेसा चाहिँ कुनै पनि ल्होको पर्न गएको छैन रहेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको दिनमा कुन चाहिँ दिशा पारेर पाहुनापातहरू जानको निम्ति राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको अब यो सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अनि कुनै पनि भोलिको दिनमा पाहुनापात जानको निम्ति चाहिँ अनि यी पूर्व दिशा र दक्षिण दिशा रहेछ है। र अब हजुरहरू जानु परिहालेमा यी दुईटा दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको नमखाङ भनेर है, औँसीको दिनमा चाहिँ कपालहरू काट्न चाहिँ नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अशुभसँग भेट हुन्छ भनेर बताएको रहेछ है। त्यसैले गर्दाखेरि अब भोलिको दिनमा हजुरहरूले कपालहरू नकाट्नुहोस् होला, कपाल काट्ने दिन राम्रो छैन रहेछ है। र भन्दै अब अन्तमा समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति हामीलाई समयलाई हेर्न धेरै अति नै जरुरी पर्दछ है। अनि भोलिको दिनमा अब कुनै पनि कार्यहरू गर्नको निम्ति यो शुभ समय चाहिँ बिहानको 7 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ, अनि बेलुकाको 11 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्न परेमा यी तीनवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै कुनै पनि कार्यहरू भन्दैमा अब भोलिको दिनसम्म है, अब यो 15 गते, पुस 15 गते, अनि यो भोलिको अब यो दिसम्बर 30 तारिकसम्म चाहिँ कालो महिना छ है। अनि त्यसले गर्दाखेरि अब भोलिको दिनसम्म चाहिँ अब यो हजुरहरूले कुनै पनि नयाँ कार्य, शुभ कार्य, विवाह सम्बन्धित, घर सम्बन्धित अनि बिजनेस सम्बन्धित, पूजामा हो भने याङकुक सम्बन्धित, सहको पूजा सम्बन्धित यस्ता कार्यहरू चाहिँ नगर्नुहोस् होला है, अब यो 2 दिनको भित्रमा। अनि र भन्दै अब भोलिको यो योगफलहरू पनि यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि नभुलिकन सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। अब यी मात्र नभएर अन्य अरू विषयमा पनि हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई यो कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजिछे।